9ले भन्छ, भाइ हो, एउटाले अर्काको विरुद्धमा, ठिकै छ, त्यतिसम्म रहेछ है, 8 पदसम्म। र अर्को चाहिँ पहिलो यूहन्ना 3को, अर्को चाहिँ हामी पहिलो यूहन्नालाई हेर्नेछौँ। पहिलो यूहन्ना 3को 2 र 3मा हामी हेर्नेछौँ। यहाँ लेखेको छ, प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्छौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ है। पवित्र पार्नुपर्छ हामीले है। अनि यहाँनिर भनेको छ उहाँ अहिलेसम्म प्रकट भएको छैन। कतिजनासँग प्रभु सपनामा प्रकट हुनुभएको छ, तपाईँले प्रार्थना गर्दा उहाँ यति साह्रो जिउँदो हुनुहुन्छ, हामीले अनुभव गर्छौँ है। हामी कोही बेला इमोसनमा डुब्छौँ है, अनि इमोसनमा डुब्दै नडुब्नु पनि होइन रहेछ है। हामी कतिचोटि इमोसन, हामी छोरा मान्छेलाई हेऱ्यो भने चाहिँ उनीहरू बेसी इमोसन हुँदैन है। उनीहरू काम, मेरो हस्बेन्ड यति बेसी काममा काम गर्नुहुन्छ है, मिनिस्ट्री पनि जे पनि, उनीहरू एकहोरे लागेको लागेको है, उनीहरू इमोसनै हुँदैन है। अनि उनीहरूलाई कतिवटा कुरो भन्दा पनि इफेक्टै त्यति साह्रो पनि पर्दैन है। अनि कहिले त्यो इमोसनै हुँदैन। अनि हामी इमोसन हुनु हुँदैन एउटा कुरो नम्बर 1। तर हामी फेरि परमेश्वरलाई हामीले प्रार्थना गर्नुपर्छ अनि प्रभुसँग चाहिँ हाम्रो इमोसन पनि कनेक्ट हुनुपर्छ। हामी इमोसनल पनि हुनुपर्छ भनेको बुझ्नु हुँदैछ मैले भनेको? इमोसन भनेको जति नै बेला रुइरहने चाहिँ होइन, तर हामी इमोसनल मान्छे पनि हुनुपर्दो रहेछ। हामी इमोसन चाहिँ किन चाहिन्छ भन्दाखेरि चाहिँ प्रभुसँगको त्यो रिलेसनलाई स्ट्रङ बनाउनुको लागि। जब तपाईँ एउटा पुरुष अनि स्त्रीको दुईजनाको प्रेममा इमोसनले नै एउटा प्रेमलाई चाहिँ के गर्छ, अगाडि बढाएर लान्छ। यदि इमोसन छैन भने चाहिँ हामी कठोर हुन्छ। फेरि हामीलाई त्यो चाहिँ एउटा के जस्तो लाग्छ भन्दा खालि एउटा मिसिन जस्तो हुन्छ, हामी रोबोट जस्तै हुन्छौँ। हामी इमोसन छैन भने चाहिँ फेरि काम गर्नुपर्छ, एउटा रेस्पोन्सिबिलिटी हो, एउटा कर्तव्य हो, यो गरिरहनुपर्छ मात्रै हुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई इमोसन बनाउनु भएको छ नि, उहाँ पनि इमोसन छ परमेश्वरकोमा, हामीलाई थाहा छ है। उहाँलाई मन दुख्छ है। तपाईँले बाइबलभरि थ्रु आउट the बाइबलमा हेर्नुभयो भने उहाँको मन दुखेको छ है। उहाँ हामीले एउटा उयो पुरानो नियममा है, हामीले जब एकजना अगमवक्तालाई है, एउटा वेश्या केटीसँग उसलाई बिहा गर्नु लाउँछ है परमेश्वरले एउटा अगमवक्तालाई, उसको नाम के भयो मैले बिर्सेछु अहिले भर्खर। उहाँ त्यो अगमवक्तालाई एउटा वेश्या, हजुर?
होसे। होसे।
ए होसे है। अब त्यहाँनिर चाहिँ परमेश्वरले को इमोसनलाई हामी देख्छौँ है। एउटा होसे, होसे, सरी, thank you है, होसेसँग बिहा गर्नु लगायो। अनि परमेश्वरले भने मैले तिमीलाई कसरी, मैले तँलाई है, एउटा इजरायललाई चाहिँ एउटा परमेश्वर चाहिँ इजरायलको एउटा, इजरायल चाहिँ परमेश्वरको वाइफ भनेर त्यहाँनिर हामी देख्छौँ है। एउटा हस्बेन्ड एन्ड वाइफमा चाहिँ एउटा इमोसनको लभलाई त्यहाँ देख्छौँ। परमेश्वरले होसेलाई के बतायो भन्दा तैँले गएर एउटा वेश्यालाई बिहा गर, जसरी इजरायलीहरूलाई मैले के गरेँ, विवाह गरेँ। इजरायललाई कहिले बिहा गरे अरे भन्दा परमेश्वरले प्रस्थानको किताबमा है, जब त्यो 70जना लिडर्सहरूलाई बोलाइकन प्रभुले खानुभयो है त्यो पर्वतमा, त्यति बेला चाहिँ विवाह भएको अरे है इजरायलको परमेश्वरसित। अनि तपाईँले यशैयाको किताबमा हेर्नुभयो भने एउटा विधवालाई भन्छ है, म चाहिँ तेरो लोग्ने हो, एउटा इजरायललाई भनेको छ त्यहाँनिर चाहिँ तपाईँले राम्रो हेर्नुभयो भने है। अनि इजरायल देश चाहिँ परमेश्वरको के अरे वाइफ है। अनि त्यहाँनिर होसेको किताबमा हामीले पाउँछ कि परमेश्वरले होसेलाई के बताउँदै थियो भन्दा एउटा जब हस्बेन्ड एन्ड वाइफको जुन लभ हुन्छ त्यो चाहिँ एउटा इमोसनमा हुन्छ है। अनि जब त्यो ब्रेक हुन्छ है, जब अनफेथफुल हुन्छ, त्यहाँनिर कस्तो पेन, उसले परमेश्वरको त्यो पेनलाई देखाएको छ। अब त्यो पेनलाई बुझाउनुको लागि होसेलाई के गर्यो, एउटा अगमवक्तालाई चलायो। परमेश्वरले जहिले पनि उहाँको कार्यहरू बताउँदै गर्दा एउटा अगमवक्तालाई चलाउनुहुन्छ, प्रभुको दासहरूलाई चलाउनुहुन्छ है। अनि त्यहाँनिर चाहिँ एउटा पेनलाई परमेश्वरले देखाउँदै थियो कि एउटा हस्बेन्ड र वाइफको जब विश्वास तोडिन्छ कस्तो दुख्छ, होसेलाई कस्तो दुख्यो। होसेले भन्यो त्यो मेरो बुढी है बेस्या, मैले माया गरेको थिएँ, उसले मेरो छोरा पनि जन्मायो, तर पनि त्यो फेरि अर्को केटासँग गयो। होसेको हृदय यस्तो टुक्रा टुक्रा भयो है। तपाईँले त्यहाँ पढ्नुहोस्, होसेलाई कस्तो मन दुख्छ है। अनि त्यति बेला परमेश्वरले भन्छ त्यस्तै भएको थियो मलाई पनि, तर जब इजरायलले मसित के गर्यो, विश्वासघात गर्यो। त्यहाँनिर हेऱ्यो भने परमेश्वरको एउटा इमोसन है, एउटा इजरायलप्रतिको एउटा लभ है। अनि मैले त्यति बेला त्यो बुझ्दै थिएँ एउटा लभको कनेक्सनलाई है। एउटा केटा र केटी जब पुरा लभ हुन्छ, ब्रेक हुन्छ नि है, त्यहाँनिर जहिले पनि ब्रेक हुँदै गर्दा एउटा इमोसनमा लभ भएर ब्रेक हुँदा चाहिँ त्यहाँ केटाले या केटीले धोका दिन्छ, त्यसकोमा चाहिँ इमोसन हुँदैन, त्यसलाई छोडिदिइहाल्छ। तर त्यो इमोसनमा डुब्नेलाई चाहिँ साह्रो पर्छ हिल हुनु। अनि त्यो इमोसन पनि हामीलाई परमेश्वरले बुझाएको रहेछ है।
कि त मलाई तैँले पनि मलाई धोका दिँदा चाहिँ हौ त्यस्तै पेन मलाई हुन्छ। मैले पहिला भन्थेँ किन लभ हुँदा है, मैले पनि लभ गरेको है, लभ गर्दा ब्रेक भयो मेरो पनि है, ब्रेक हुँदा यति साह्रो दुख्यो है त्यस्तो। त्यो चाहिँ अब चाहिँ म कहिले जिन्दगीमा कसै केटालाई लभ गर्दिनँ है। तपाईँहरूले पनि गर्नु भएकै हो है, हाँस्नु हुँदै गर्दाखेरि है। हामी सबैले जिन्दगीमा तरुनीमा एउटा लभ गरेको हुन्छौँ होइन, अनि त्यसमा एउटा इमोसन हुन्छ। एउटा केटा र केटीको भनेको यो चाहिँ नानी र बुढी, आमा र बाबुको मात्रै भनेको होइन, त्यसको पनि एउटा इमोसन छ। तर एउटा हस्बेन्ड एन्ड वाइफको है जुन फेथफुलनेस त जब तोडिन्छ अनि कहिले पनि अब हामी भेट हुँदैनौँ, अब चाहिँ कहिले पनि। त्यस्तै रहेछ परमेश्वरमा जब हामी लभ गर्छौँ नि, परमेश्वर जब हामी मृत्यु आउँछ नि कहिले पनि भेट हुँदैन। जस्तै एउटा केटा र केटीले लभ गर्छ नि, उनीहरूको विवाह भएन भने कहिले पनि उनीहरू के हुँदैन, फेरि जोडिँदैन, उनीहरू आफ्नो आफ्नै संसारमा हुन्छ। त्यस्तै परमेश्वरले भन्नु चाहेको चाहिँ के रहेछ, तिमी सधैँको लागि नर्क जान्छौ, तिमी चाहिँ सधैँको लागि अर्कोको भयो, अब शैतानको भयो, तिमी चाहिँ गयौ गयो अब है। त्यसले गर्दा चाहिँ त्यो एउटा केटा र केटीको प्रेमले चाहिँ त्यो देखाउँछ। एउटा आमा बाबुको इमोसन हुन्छ, त्यसमा चाहिँ हामी फेरि भेट हुन्छ नि त होइन, नानीको पनि हुन्छ, त्यो अर्कै हो। तर एउटा हस्बेन्ड एन्ड वाइफको चाहिँ के हुन्छ, जब एउटा केटा र केटी जब लभ गर भनेको छैन, फेरि यो पास्टर आमाले ए गर्दा उसले पनि गरेको छ म गर्नु पऱ्यो भने बाइबलमा भनेको छैन लभ गर्नु भनेर चाहिँ है, त्यो चाहिँ गलत थियो। तर पनि है अनि हामीले लभ गर्दा के हुन्छ, एउटा धोका पायो भने है केटा र अब हामी साँच्चै नै त्यस्तै भयो, मेरो पनि कहिले पनि भेट्दैन हामी है, कहिले पनि छुट्यो, त्यहाँदेखि सधैँको लागि छुट्टिन्छ है। तर त्यो छुट्टिएको चाहिँ मैले बुझेँ पछिबाट, त्यति बेला मैले बुझेँ, मैले पनि परमेश्वरलाई जब धोका दियो भने के हुँदो रहेछ, म पनि परमेश्वरदेखि सधैँको लागि अलग हुँदो रहेछु, म कहिले पनि मेरो के हुँदैन रहेछ फ्यामिली उसँग हुँदैन, मेरो सबै नाम साम सधैँको लागि हामी दुईजना के हुन्छ छुट्टिएर उसको। अब यो त संसारमा मात्रै हो, यो त केही ठुलो कुरो होइन। तर परमेश्वरसँग जब हामी ब्रेक हुन्छ नि, हाम्रो लभ जो परमेश्वरसँगको ब्रेक चाहिँ एभरलास्टिङको लागि सधैँको लागि नर्क जाँदो रहेछ हामी चाहिँ। त्यही कारणले चाहिँ परमेश्वरले किन इमोसन बनाएको रहेछ है, उहाँलाई पनि त्यो चोट चाहिँ जब दुख्छ नि यस्तो दुख्दो रहेछ उहाँलाई, उहाँलाई यति साह्रो पेन हुँदो रहेछ, किनभने त्यो चाहिँ सधैँको लागि के हुँदैछ अब अलग हुन्छ, कहिले पनि भेट हुँदैन, कहिले पनि एक हुँदैन, कहिले पनि नाम जोडिँदैन है। त्यही कारणले चाहिँ परमेश्वरले त्यो लभ है इमोसनलाई त्यहाँ राखेको रहेछ। त्यसले गर्दाखेरि यो हामीले एन्ड टाइमको पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरमा त्यो इमोसनमा, परमेश्वरको त्यो रिलेसनको इमोसनमा हामी आएको छैनौँ भने चाहिँ हामी सजिलैसँग त्यो ख्रिस्ट विरोधी है जो चाहिँ के भन्छ म्यान अफ उयो है, त्यो चाहिँ ख्रिस्ट विरोधी बुझिहाल्नुहुन्छ नेपालीमा है, त्यसलाई चाहिँ त्यसले चाहिँ झुटको त्यो चाहिँ म्यान अफ पिस पनि भन्छ है, शान्तिको एउटा है मान्छे, त्यसले चाहिँ झुटो शान्तिलाई लिएर आउँछ। नत्र भने हामी चाहिँ त्यसको भ्रममा पर्छौँ यदि हामीले प्रभुलाई अबको दिनमा चाहिँ ट्रुली लभ गरेको छैनौँ भने। हेर्नुहोस् है, हामीले नि परमेश्वरलाई ट्रुली लभ गरेर वेटिङ अन the lord है, हामी प्रभुमा पर्खेको छैनौँ भने हुन्छ। के हुँदै ए लेख्नु भएको अलिक बुझिनँ, लामो अलिक लामो रहेछ, हुन्छ केही छैन है। त्यो साँचो प्रेम आज हाम्रो परमेश्वरसित छैन भने, मैले यो आज भन्ने एकदम इम्पोर्टेन्ट छ है, तपाईँको रिलेसन चाहिँ नि परमेश्वरसँग इमोसनली एकदमै एट्याच छैन भने, जसरी एउटा केटा र केटीको लभ है, यो चाहिँ अब बाहिर हेर्दाखेरि चाहिँ एकदम त्यो फिल्मको जस्तो सम्झिनुहुन्छ, तर त्यसलाई चाहिँ एकछिन होसेको किताबमा आएर तपाईँले होसेको पढ्नुहोस् गएर आजको दिनमा फेरि, अनि होसेलाई त्यो राम्रो तपाईँले पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, कुन चाहिँ लभ तपाईँ कतिजनाले ब्रेकै भएन, राम्रो हो त्यो है। तर परमेश्वर जब हस्बेन्ड चाहिँ अविश्वासयोग्य हुन्छ, वाइफ अविश्वासयोग्य हुन्छ, कस्तो पेन हुन्छ एउटा इमोसनमा, एउटा कस्तो चोट लाग्छ है, एउटा हस्बेन्डलाई कस्तो दुख्छ मन है। अनि त्यो एउटा होलिनेसको जुन ऊ चाहिँ उसकै मात्रै हुन्छ, हस्बेन्डकै मात्र वाइफकै मात्रै हो त्यो हस्बेन्ड, अनि वाइफकै मात्रै हो हस्बेन्ड, अनि हस्बेन्डको मात्रै हो वाइफ। तर ऊ अर्कोसँग जाँदै गर्दाको जुन एउटा अपवित्रता हुन्छ त्यसले चाहिँ है, जस्तो है त्यसले चाहिँ एउटा अनक्लिननेसलाई लिएर आउँछ। अनि त्यो अनक्लिननेसमा तपाईँ केटीहरूलाई के हुन्छ, जब एउटा केटाले चिटिङ गर्यो भने हामी प्रेमले क्षमा दिएर हामी जोडिन्छौँ, तर पनि एउटा अनक्लिन कुरा आउँछ त्यसमा है। अनक्लिन हुँदै गर्दा चाहिँ जोडिनु साह्रो पर्छ। अनि परमेश्वर चाहिँ अनक्लिनसँग जोडिनुहुन्न, यद्यपि उहाँको रगतले धुनुहुन्छ हामीलाई पश्चातापी भयो भने, तर अन्तको दिनमा है प्रभुलाई हामीले यो कुरो बुझ्नु पर्दो रहेछ, हाम्रो इमोसन उहाँसँग हामी के भएको हुनुपर्छ, इगरली वेटिङ भनेको चाहिँ हौ त्यो इमोसनमा हामी इगरली वेटिङ गरेको छ कि छैनौँ है। हामीले जसरी एउटा प्रेम गरेको मान्छेलाई पर्खिन्छ नि, इगरली वेटिङ है, कसैको नभइकन विवाह पनि नगरेर उसलाई चिठी पनि आएन अरे, केही पनि आएन अरे, र पनि उसले उसको हातमा भएको चिठी, बाइबलै चिठी है, प्रेम पत्र भन्छ, यो बाइबल छ है, यो पक्रेर चाहिँ उसले डे एन्ड नाइट है त्यो प्रेम पत्रलाई लिएर है, अघि भने नि धैर्य धारण गरेर स्वर्ग चाहिँ मेरो नागरिकता हो है, अनि प्रभुको दिनलाई पर्खिरहन्छ।
इगरली वेटिङ फिलिपी 3:20 तपाईँले लेख्दै जानुहोस् है। अनि विलिङली वेटिङ, एकदमै विलिङली तपाईँले वेटिङ गर्दै गरेको है, याकूब 5:7 अनि 8 तपाईँले लेख्नुहोस् है। यो चाहिँ हाम्रो लागि एकदमै होप है, एउटा ब्लेसेड होप हो हाम्रो लागि है। पहिलो यूहन्ना 3:2 अनि 3 अनुसार है तपाईँले के गर्नुहुँदैछ, यीशु ख्रिस्टको प्रेम है जबसम्म देखा पर्दैन, तपाईँ एउटा पवित्र है, एउटा केटीले जसरी मेरो केटा आउँदैन म उसको बाटोलाई हेरिबस्छु भन्छ नि, बिहा नगरेको एउटा केटीले है उसको केटा दुला आउँदैछ अरे, उसले आफूलाई पवित्र राखेर पर्खिरहेको छ है। कतिजना दिदीबहिनीहरू बिहा नगरेर पर्खिन्छ त्यसरी है, अब मलाई परमेश्वरले राइट टाइममा दिनुहुन्छ है, आफ्नो शरीरलाई पवित्र राखेर। त्यसरी नै हाम्रो प्राणलाई पनि हाम्रो आत्मालाई पनि पवित्र राखेर है जब हामी प्रभुको बाटोलाई हेर्छौँ, त्यो चाहिँ के अरे, त्यो चाहिँ इगरली वेटिङ है। परमेश्वरले त्यसलाई चाहिँ परमेश्वरले एकदमै मन पराएको है, चाहना गरेको, प्रभुले खोजेको दुलही चाहिँ त्यही नै रहेछ। आमेन। अनि यो अन्तको दिनमा तपाईँ अनि मेरो इमोसन रिलेसन चाहिँ, हाम्रो इमोसनल कनेक्सन हाम्रो प्रभुसँग जुन चाहिँ हाम्रो के भन्छ रिलेसन छ नि, त्यो चाहिँ त्यो इमोसनले मात्रै हामीलाई स्ट्रङ बनाएर जान्छ हुन्छ है। अनि यस कारणले गर्दा तपाईँ र मेरो इमोसन पनि हामी प्रार्थना गर्दै गर्दा हामी आँसुमा प्रभुलाई भन्नु है, प्रभु तपाईँलाई म पर्खिरहेको छु है। अब केवल त्यो आँसु एकछिन झारेर फेरि एकछिन बिर्सिने होइन है। तपाईँको इमोसनले अबि म त अह हेर्दै हेर्दिनँ, म त समात्दै समात्दिनँ है, म छुन्दै छुन्दिनँ, नचाख नछुवा है, नचाख नछुनु है, नहेर, तिनवटा छ नि है, चाख्दै चाख्दिनँ, छुँदै छुँदिनँ, हेर्दै हेर्दिनँ है। हाम्रो यो तिनवटा कुरो हामी आफैले के गरौँ है, प्रभुमा त्यसरी नै अलग रहिरहनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र प्रभु है, अब पहिलोचोटि प्रभु, मैले अस्ति तपाईँलाई भन्दै थिएँ, पहिलोचोटि प्रभु आउनुहुन्छ त्यो चाहिँ दुलैलाई लिन, हामी सबैलाई थाहा छ, हाम्रो आदरणीय सोलोमन जी भाइले है यो कुरो बताएको छ है। पहिलोचोटि सिक्रेट कमिङमा आउनुहुन्छ, तपाईँलाई मैले बताइरहनु पर्दैन। अब म दोस्रोको भन्दै जान्छु। अस्ति मैले भने कुन चाहिँ कसलाई चाहिँ लिनु आउँछ, त्यो ब्राइडलाई, त्यो दुलही जसले चाहिँ आफूलाई, मैले तपाईँलाई प्रकाशको 14 पदमा है त्यहाँनिर जुन एउटा स्त्रीसँग लसपस नभएको है, धुमाको पछि लाग्ने त्यस्तो खालके नेचर भएको 7वटा पोइन्टलाई देखाउँदै थिएँ। त्यो 7वटा पोइन्टमा भएको क्रिस्चियनहरू है, अनि जो चाहिँ यीशु जस्तै भएको छ। किन चाहिँ हामीलाई यीशु जस्तै हुनुभन्दा यीशु ख्रिस्ट त्यो पुत्र थियो परमेश्वरको एउटै पुत्र जसले चाहिँ के दिएन, परमेश्वर पितालाई धोका दिएन है। मलाई एकजना दिदीले सोध्दै थियो किन चाहिँ यीशु जस्तै हुनुपर्ने है, हामी चाहिँ यीशु ख्रिस्ट जस्तै चाहिँ किन भन्दै गर्दा, किनभने यीशु ख्रिस्टले चाहिँ के गरेन, परमेश्वरलाई धोका दिएन। अनि मैले भन्दै थिएँ है, अरू छोराहरू पनि थियो यीशु ख्रिस्टको, परमेश्वरको एउटै पुत्र हो यीशु ख्रिस्ट, तर अरू छोराहरू पनि छ। यीशु ख्रिस्ट जस्तै चाहिँ किन हुनुपर्ने भन्दा तपाईँलाई मैले अस्ति नै बाइबलमा भजन सङ्ग्रह 82 देखाएँ, अनि उत्पत्तिको 6:1-2 परमेश्वरको छोराहरूले मान्छेको छोरीहरूलाई भनेको छ, विवाह गरेको छ। अनि त्यहाँ भजन सङ्ग्रह 82:8 हेऱ्यो भने तिमीहरू परमेश्वरको छोरा हो, तर तिमीहरूले के गर्यौ, तिमीहरूले पाप गर्यौ। परमेश्वरको छोरा भएर पनि है, तपाईँले हनोकको किताबमा पाउनुहुन्छ यो कुरो चाहिँ है, तपाईँले परमेश्वरको छोराहरूले के गरेको छ, त्यो 200 जना परमेश्वरको छोराहरूलाई चाहिँ परमेश्वरले पृथ्वीमा के गर्नु पठाएको थियो। त्यहाँनिर तपाईँले भजन सङ्ग्रह 82 डल्लै पढ्नु भयो भने बुझ्नुहुन्छ, म सबै पढिरहँदिनँ, अस्ति नै पढेको। तिनीहरूलाई के गर्नु पठाएको थियो, हेर्नु पठाएको थियो। किनभने लुसिफर जो शैतान थियो त्यसले के गरेको थियो, पृथ्वीलाई नाश गरेको थियो। अनि त्यो 200 जना छोराहरू, त्यो चाहिँ बुक अफ हनोकमा पढ्यो भने चाहिँ क्लियर बुझ्छ तपाईँले। अनि त्यहाँनिर बुक अफ हनोकमा चाहिँ के लेखेको छ भन्दाखेरि त्यो 200 जना छोराहरूलाई चाहिँ परमेश्वरले के गर्नु पठाएको थियो, गार्ड गर्नुको लागि पठाएको थियो पृथ्वीलाई। तपाईँले तिनीहरूलाई चाहिँ के भन्छ भन्दा एन्जल्स है, तिनीहरूलाई चाहिँ परमेश्वरले यो पृथ्वीमा तपाईँले चुच्चो चुच्चो टाकुराहरूमा है तिनीहरूलाई चाहिँ 200 जना तपाईँलाई त्यहाँनिर उनीहरूलाई चाहिँ यो पृथ्वीलाई हेर्नुको लागि अनि रक्षा गर्नुको लागि यो शैतानसँगदेखि अलग राख्नुको लागि पहरादारीहरू हुन चाहिँ है उनीहरूलाई पठाएको थियो हेर्नुको लागि। तपाईँले 82 पढ्नुहोस्, भजन सङ्ग्रह 82 अचम्मै छ। तपाईँले इङ्ग्लिसमा पढ्यो भने झन् त्यहाँनिर एलोहिम लेखेको छ है। एलोहिम परमेश्वर चाहिँ परमेश्वरकै सभामा बस्यो भनेको छ। एलोहिम चाहिँ एलोहिमकै सभामा बसेर, हाम्रो नेपालीमा चाहिँ देवताहरू भनेको छ, देवहरू भनेको छ। त्यो देव चाहिँ यो संसारको भगवान देवता भनेको होइन है, परमेश्वरको छोरालाई भनेको छ है, प्रभुहरू भनेको छ कतिचोटि। अनि प्रभुहरू है, पानी ल्याइदिनुहोस् न मलाई, पानीलाई भनेर ए स्नेहलाई। अनि है त्यो देवहरू भनेको चाहिँ यो संसारको मैले अस्ति नै भने देव होइन, तर को थियो तिनीहरू चाहिँ परमेश्वरको छोराहरू। अनि त्यो परमेश्वरको छोराले चाहिँ के गर्यो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो है। अस्ति मैले तपाईँलाई उत्पत्ति 6 मा बताउँदै थियो, स्त्रीहरूलाई देखेर मोहित भयो। त्यही कारण पहिलो कोरिन्थी 11 को तपाईँले त तल पढ्यो भने स्वर्गीय दूतको खातिर पनि केटीले टाउको छोप्नु भनेको छ। किनभने जब केटीहरूले टाउको छोपेन है, उनीहरू मोहित भयो। केटीहरूलाई चाहिँ केटीसँग चाहिँ मोहित भयो। त्यो को मोहित भयो? परमेश्वरको छोरा एन्जल्सहरू। तपाईँले पहिलो कोरिन्थीमा हेर्नुभयो भने बिहा गरेको केटीहरूलाई झन् टाउको छोप्नु भनेको छ, त्यहाँनिर छोप्नै पर्छ। तर बिहा नगरेकोहरूलाई पनि स्वर्गीयदूतको खातिर पनि तिमीले टाउको छोप भनेको छ। के भनेको भन्दा हौ त्यो एन्जल्सहरू हाम्रो अहिले पनि छ यहाँ वरिपरि। मैले मेरो एन्जल्सलाई यहाँ मेरो घरमा देखेको छु है, कतिचोटि गाडीमा देखेको छु, मलाई कराएर उठाएको छ है कतिचोटि, अनि मैले देखेको छु मेरो एन्जल्सलाई है। अनि हाम्रो एन्जल्सहरू हुन्छ वरिपरि, त्यही कारण हामीले प्रार्थना गर्दा टाउको छोप्नु पर्दछ एन्जलको खातिर पनि, त्यहाँनिरै लेखेको छ। अनि किन भन्दा उनीहरू त्यो एन्जल्सहरू चाहिँ है, एन्जल्सहरू चाहिँ केटा हुन्छ है प्रायः, अनि उनीहरू चाहिँ जन्माउनुको लागि चाहिँ बनाएको होइन, तर पनि उनीहरू गर्नु सक्छ, उनीहरूमा परमेश्वरले उनीहरूमा पनि त्यो पावर छ है। त्यसले गर्दा उनीहरूले के गर्यो, मान्छेको छोरीहरूलाई उनीहरूले राम्रो देख्यो। त्यही कारण मैले तपाईँहरू यहाँ स्त्री स्त्री छ भने, दाजुभाइ छ भने अनेक प्रकारको अश्लील कुराहरू हामीले जो तपाईँले हेर्नुहुन्छ नि त्यो नराम्रो पिक्चरहरूतिर देखाउँछ नि है बुढाबुढी, त्यस्तो खालको कार्यहरू गर्नु हुँदैन। हाम्रो वरिपरि एन्जल्सहरू हुन्छ है। तपाईँ अनि म सुत्दै गर्दामा अनि त्यो एन्जल्सहरू पनि के भयो, लड्यो परीक्षामा। उनीहरू पनि परमेश्वरको छोरा थियो, तर येशू ख्रिस्ट मात्रै परमेश्वरको छोरा, एकमात्र पुत्र जसले के गर्यो, तपाईँले पाउनुभयो है पहिलो कोरिन्थीमा, येशू ख्रिस्ट मात्र यस्तो पुत्र थियो जसले लडेन। आमेन। येशू ख्रिस्टले कहिले पनि न केटीसँग लड्यो है, तपाईँले हेर्नुहोस्, न परीक्षामा खानुमा तपाईँले येशू ख्रिस्टलाई त्यहाँनिर लुकाको 4 को तपाईँले 1 मा जब येशू ख्रिस्ट बप्तिस्मा लिएपछि 40 दिनको जब उहाँ फास्टिङ बस्नुभयो, त्यो फास्टिङ बसेको बादमा उसलाई शैतानले परीक्षा गर्यो। नम्बर 1 मा खानुमा परीक्षा गर्यो, उहाँ खानुबाट विजय भयो। उहाँले भन्यो रोटीले मात्रै मान्छे बाँच्दैन। सेकेन्डमा उहाँलाई सारा जगत देखायो है, अनि मेरो खुट्टामा ढोक, तिमीलाई यो संसार दिन्छु भन्यो। अनि यो संसार जगतलाई बनाउने है, संसारलाई बनाउने परमेश्वर थियो। तर मैले अस्ति दानियल भर्खरै मात्र दानियलको अध्ययन तपाईँहरूलाई कतिलाई गरेर सकेँ। दानियलको 7 अध्यायको तपाईँलाई 1 पद त्यहाँ 2 पदमा परमेश्वरले दानियललाई के दर्शन दियो भन्दा, यो माथिको उपरी हावा चलेर यो पृथ्वीको है त्यहाँनिर भनेको समुद्रमा मन्थन गरेर 4वटा पशु निस्क्यो। अनि त्यो पशुद्वारा के भयो, राज्यहरू खडा भयो। तपाईँले एकपल्ट हेर्नुहोस्, अनि त्यो राज्यहरू खडा भयो। तर त्यो तपाईँलाई याद भयो है, अब त्यो राज्य संसारमा उसले आफ्नो राज्य खडा गर्यो कोद्वारा? अब त्यो मान्छेहरू चाहिँ जोबाट जन्मेको थियो, जो चाहिँ परमेश्वर ईश्वरले त्यो एन्जल्सलाई त जन्माउने बनाएकै थिएन, र पनि उनीहरूले जन्मायो। अनि उनीहरूको नानीहरू चाहिँ शैतानिक भयो। तपाईँले नफलिम्सहरू हामीलाई यो राम्रो याद छ, बाइबलमा नफलिम्सहरू थियो, को कोहरू थियो है, तपाईँलाई सबै याद छ। अनि यसलाई चाहिँ इजरायलीहरूले मार्दै कनानीहरू थियो, यस्तो थुप्रै थुप्रै थियो, तपाईँलाई याद छ बाइबलमा सबै तपाईँले अलरेडी टिचिङ पाइसक्नु भएको छ, यो मेरो विषय होइन। तर मैले यहाँ मेरो भन्ने विषय चाहिँ एउटै हो, किन यीशु जस्तै हुनुपर्छ भन्दा चाहिँ येशू ख्रिस्टले चाहिँ के गर्नु भएन, उहाँ लड्नु भएन पापमा, उहाँ चाहिँ विश्वासयोग्य हुनुभयो। पिताले उहाँलाई पठाउनु भयो संसारमा, अरू स्वर्गीय दूतहरूलाई पनि पठाएको थियो, पुत्र भनेर पठाएको थियो, छोरा भनेको छ बाइबलमा, तिमीहरू चाहिँ छोरा थियो मेरो। तपाईँले भजन सङ्ग्रह 82 को त्यो तल 6 हेऱ्यो भने हो कि 8 हेऱ्यो भने तिमीहरू चाहिँ के हो, मेरो छोराहरू थियो, तिमीहरू चाहिँ परमेश्वरको छोरा थियो, तर तिमीहरू मर्छौ मान्छे जस्तै भनेर परमेश्वरले त्यहाँनिर उनीहरूलाई श्राप दिनुभयो है। अनि तपाईँले हनोकको किताबमा बुझ्नुहुन्छ यसलाई राम्ररी। अनि तपाईँले यो के भन्छ उत्पत्ति 6 पनि बुझ्नुहुन्छ। त्यसले गर्दा चाहिँ यीशु ख्रिस्ट मात्रै एउटा पुत्र जो परमेश्वरको एकमात्रै पुत्र जसले चाहिँ के गर्नु भएन, हौ त्यो उल्लङ्घन गरेन, हरेक परीक्षामा उहाँ पास हुँदै जानुभयो है। उहाँ चाहिँ के गर्नु भएन, लड्नु भएन, न त उहाँ खानामा लड्नु भयो, न त केटीमा लड्नु भयो, न त उहाँलाई राज्यमा लोभ देखायो त्यसमा पनि उहाँ लड्नु भएन है। उहाँलाई फुर्कायो, तिमी त ईश्वर हो, तिमी जम्प हान, फुरुक्कै पार्यो उहाँलाई, ईश्वर हो तिमी त भन्यो। किनभने त्यो स्वर्गीय दूतहरू पनि ईश्वर नै भनेको छ है, उनीहरूलाई पनि एलोहिम भनेको छ, परमेश्वर नै भनेको छ, तर पनि उनीहरू फुरुक्कै भयो, उनीहरू लड्यो पापमा, तर येशू ख्रिस्ट घमण्डले पनि लडेन। आमेन। त्यही कारणले गर्दा चाहिँ हामी येशू ख्रिस्ट जस्तै हुनु भनेको है। उहाँको आगमनमा चाहिँ येशू चाहिँ एकदमै निष्कलङ्क हुनुभयो, निर्दोष हुनुभयो है। उहाँ चाहिँ कुनै पनि पापमा लड्नु भएन। यद्यपि परमेश्वरले उहाँको हाई ऱ्याङ्किङ एन्जल्सहरूलाई छोरा भन्नुभयो, अझ हामीलाई पनि छोरा भनेको छ है, तर त्यो छोराहरू चाहिँ लड्यो। त्यही कारणले चाहिँ हामीलाई फिलिपी 2:5 भन्छ येशू ख्रिस्टको जस्तै हृदय हुनुपर्छ है। येशू ख्रिस्ट चाहिँ कमारा भएर आउनुभयो, अनि उहाँ चाहिँ साँच्चै नै कमारै हुनुभयो। अरू एन्जल्सहरू पनि पठाएको थियो हेर्नु, कमारै हुनु पठाएको थियो, तर उनीहरूले के गरेन, कमारा जस्तो भएन। उनीहरूले मन परी गर्यो, उनीहरूले केटीलाई देख्यो मन परायो है, लामो लामो एकदमै एट्र्याक्टिभ भयो केटीहरूसँग।
टाउको नछोपिकन सायद केटीहरूले प्रार्थना गर्यो होला है, रेप गर्यो उनीहरूले एन्जल्सहरूले है। अहिले तपाईँले हेऱ्यो भने कति मान्छेले एनिमललाई रेप गर्दै हुन्छ, तिनीहरूको वंशवाली हेर्दै गयो भने सायद त्यस्तैबाट आएकोहरू होला, मान्छे चिन्दैन उनीहरूले, नराम्रो नराम्रो अश्लील त्यो पिक्चरहरू फिल्महरू बनाउँछ। त्यही कारणले त्यो फिल्महरू हेर्दै गर्दा उनीहरू मान्छेबाटै जन्मिएको मान्छेहरू होइन होला उनीहरू है, त्यही नकली के के मिक्स भएको पुर्खा पुर्खा। त्यही कारणले प्रभुले हामीलाई उहाँको रोटी अनि दाखरसलाई खानु लगाउनु भएको यो एउटा विधि है। मैले अघि बिहान भन्दै थिएँ, यो एउटा विधि चाहिँ प्रभुले नयाँ नियममा राख्नुभयो, जो चाहिँ प्रभु भोज। किन चाहिँ लिटरली हाम्रो फिजिकल्ली पनि हाम्रो रगतलाई चेन्ज हुनु परेछ, किनभने थाहा छैन हामी पनि को कस कहाँ नफिलिमबाट आएको हो कि है, नफिलिमले त विश्वासै गर्दैन भन्छ, तर पनि प्रभुमा असम्भव छैन है। त्यही कारणले हामीले प्रभु भोज खानुपर्छ, रोटी है, दाखरस खानुपर्छ, हाम्रो रगत डिएनए निर्दोष हुनुपर्छ, हामी निष्कलङ्क हुनु परेको छ है। त्यही कारणले गर्दा कतिवटा यस्तो गहिरो कुराहरू छ है। उहाँको आगमनमा चाहिँ यीशु जस्तै हुनुको लागि चाहिँ हामीले क्लियर नक्सा बुझेको हुनुपर्छ, वचनलाई बुझेको हुनुपर्छ। अब बुझ्नुभयो होला है किन चाहिँ यीशु जस्तै हुनु हामीलाई चाहिँ किन चाहिँ भन्दा चाहिँ किनभने अरू छोराहरूले के गर्यो, पापमा गिर्यो, यीशु ख्रिस्ट मात्रै पापमा गिरेन। त्यही कारण हिब्रूको 12 पदले भन्छ विश्वासको कर्ता ख्रिस्टलाई हेर है। अनि उहाँले चाहिँ के गर्नुभयो अरे, तपाईँले मसित पल्टाउन सक्नुहुन्छ एकपल्ट यो सेकेन्ड कमिङको यो भाग पनि एकदमै इम्पोर्टेन्ट हो हामीलाई। कतिचोटि अब अन्तको दिनमा मैले हाम्रो चर्चमा हिजो एउटा हाम्रो चर्चमा मैले भन्दै थिएँ अन्तको दिनमा है, अहिले घर वापसी भनेर थुप्रैजना ब्याक भएर गयो है, घर वापसी भइरहेछ अनि हाम्रो घर भन्दै फर्केको छ। अनि उनीहरूलाई थाहा छैन कि राज्यहरू कसरी खडा भयो। दानियललाई दर्शनमा देखायो, चारवटा पशु निस्क्यो अनि त्यो पशुले राज्य खडा गर्यो उसले, इभन दो परमेश्वरले बनाएको राज्य थियो तर पनि है त्यसरी उनीहरूले आफ्नै मान्छेहरू पनि खडा गर्यो अनि उनीहरूले त्यो बिस्ट है पशु जस्तै तिर चाहिँ चारवटा राज्य थियो अनि तिनीहरूलाई त्यो शैतानले चलायो है। अनि त्यो राज्यहरू त्यही कारणले उनीहरूले भन्छ हाम्रो पुर्खा यो हो भन्छ नि, तपाईँलाई थाहा भयो होला है। अब हाम्रो पुर्खा यो हो, हामी यहाँबाट आएको, करेक्टै भनेको, किनभने शैतानले के गरेको थियो, खडा गरेको थियो त्यो मान्छेहरू उनीहरूले बनाएको राज्य थियो। तर तपाईँ र मैले चाहिँ कसको राज्यलाई खडा गर्दैछौँ अनि कसको राज्यमा जाँदैछौँ? तर तपाईँले दानियलको 7 त्यहाँनिर 15 हेऱ्यौँ, त्यो सपनाको ए सरी त्यो दर्शनको अर्थमा परमेश्वरले दानियललाई के भन्यो भन्दाखेरि एकपल्ट तपाईँ मसित पल्टाउन सक्नुहुन्छ है। 15मा के भन्यो भन्दाखेरि 18मा रहेछ, दानियल 7:18 भनेको छ, तर सर्वोच्चका पवित्र, यहाँनिर तपाईँले 15मै हेर्नु सक्नुहुन्छ, म 15देखि पढ्छु राम्रो बुझ्नुको लागि। म दानियल आत्मामा बेचैन भएर मैले पाएका दर्शनहरूले मलाई विचलित तुल्याए। किन विचलित तुल्यायो भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले यहाँ पाउनुहुन्छ है 7:2 दानियलले राति दर्शनमा चाहिँ हेरिरहँदा मेरो अघि आकाशका चार बतासहरूले ठुला समुद्रलाई मन्थन गरेको थियो। अनि 3 पदले भन्छ एका अर्काबाट फरक चार ठुला पशुहरू समुद्रबाट निस्के। अनि त्यो पशुहरू निस्केको देख्दा अनि त्यो पशुहरू को रहेछ उसलाई थाहा पायो। त्यसको बादमा ऊ विचलित भएको छ, बेचैन भयो उसको मन है त्यहाँ। अनि 16 पदले भन्छ त्यहाँ उभिएकाहरू मध्येलाई चाहिँ सोधेछ, उभिएको है त्यहाँनिरको सन्त या त स्वर्गदूतलाई सोधेछ, यी सबै कुराको सत्य अर्थ, हेर्नुहोस् है, सत्य अर्थ चाहिँ बताउन अनुरोध गरेकोले दानियलले, अनि यसै कारण उनले मलाई यो कुरोको अर्थ बताइदिए। अब सत्य कुरोको अर्थ बताउँदै सत्य कुरो चाहिँ खास के हो बताइदिँदैछ त्यो स्वर्गदूतले 17 पदमा, चार ठुला पशुहरू चाहिँ पृथ्वीमा खडा हुने चार राज्यहरू हो। अब याद भयो है, चारवटा पशु चाहिँ चारवटा राज्य हो। अनि त्यो पशु चाहिँ को हो? दुष्ट शैतान नेताहरू तिनीहरू है, तिनीहरूले उनीहरूकै राज्य खडा गर्छ। त्यही कारण अहिले तपाईँले हेर्नुभयो भने हाम्रो देश पनि कहाँबाट आएको? तपाईँले हाम्रो भारत नेपाल भन्ने भने हामी त सनातन यस्तोबाट खडा भएको, हामी त यस्तो भएको भन्छ है। म पनि जान्छु नि अहिले 8 बजी, हामी त यस्तो भएको भनेर भन्छ। ए 8 बजिसकेछ है, हुन्छ। अनि है उनीहरूले दाबी गर्छ। अनि तपाईँले त्यसलाई बुझ्नुपर्छ है ए भनेर है। तपाईँ र मलाई थाहा छ एफिसी 6:10 त्यहाँनिर प्रधानताहरू, शक्तिहरू है, अनि दुष्टाइका अन्धकार सेनाको शक्तिहरू चाहिँ कहाँ छ अरे? स्वर्गीय स्थानमा, हामीलाई थाहा छ त्यसले बनाएको राज्य। अनि यहाँ भनेको छ तर नि 18 पदमा मजाको कुरा छ, तर सर्वोच्चका पवित्र जनहरूले यो राज्य पाउनेछ। आमेन। प्रभुले नि त्यो राज्य कसलाई दिने रहेछ? सर्वोच्चका पवित्र जनहरू, तपाईँ र मैले पाउने रहेछ त्यो राज्य। हालेलुया। तपाईँ र मलाई दिने रहेछ, तर त्यो राज्य चाहिँ हेर्नुहोस् है उनीहरूको हुँदैन। त्यसले गर्दा आज हामीले यो क्लियर बुझेको छौँ भने नि यो अन्तको दिनमा नि तपाईँले यीशु ख्रिस्ट जस्तै किन हुनु रहेछ? किनभने यीशु ख्रिस्ट मात्रै त्यो पुत्र रहेछ जसले के गरेन, पापमा लडेन। तर परमेश्वरको अरू पुत्रहरू जो स्वर्गीय दूतहरू हाई ऱ्याङ्किङ छोरा बनाएको थियो, जसरी हामीलाई पनि स्वर्गीयको छोराहरू बनाएको छ नि है, उनीहरूलाई पनि बनाएको थियो। उनीहरूले के गर्यो? पापमा गिर्यो भने यीशु मात्रै पापमा गिरेन। त्यही कारण चाहिँ यीशु जस्तै हुनु चाहिँ जरुरी रहेछ। अब बुझ्नुभयो? अनि शैतानले पनि उसको राज्य खडा गर्यो। यद्यपि संसार र पृथ्वी सबै परमेश्वरको हो, हेर्नुहोस् है, परमेश्वरको भए तापनि दानियललाई दर्शनमा के देखाउँदैछ? शैतानले उपरी हावा चलेर जहाँ शक्तिहरू प्रधानताहरू छ, उसको शक्तिद्वारा उसले के गरेछ? यो पानी जुन चाहिँ देखायो नि, समुद्र छ नि यहाँनिर, राति दर्शनमा है, आकाशका चार ठुला समुद्रलाई, समुद्रले चाहिँ तपाईँलाई मैले अस्ति नै बताएको छु यशैयामा, समुद्रले के देखाउँछ? मान्छेको जातिलाई देखाउँछ, राष्ट्रलाई देखाउँछ, भाषालाई देखाउँछ है। चाहिँ मान्छेहरूलाई समुद्र जस्तो ठुलो, तपाईँले प्रकाशको किताबमा पनि हेर्नुभयो भने समुद्रको छाल जस्तै भनेको छ है। त्यो चाहिँ राष्ट्रहरू है। जब मान्छेको भिडलाई तपाईँले अहिले टिभीमा क्लियर देख्न सक्नुहुन्छ, तपाईँले तपाईँको मोबाइलमा, युट्युबमा तपाईँले अस्ति भर्खरै हामीले जब यो जुलुसहरू जान्छ है, जाँदाखेरि मान्छेलाई टाढोबाट हेर्दा एउटा समुद्र बगेको जस्तै देख्छ, यति बेसी मान्छेको जुलुस देख्नु भएको है। जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ नि, मान्छेहरू त्यस्तै हो, समुद्रको छाल जस्तै देख्छ, हुरुरुरु आएको लाख लाख। यो चेन्नईमा त्यस्तै हुन्छ है। जब हाम्रो डाक्टर डिजिएस दिनाकरण बित्नुभयो अनि म उहाँको र्यालीमा गएको थिएँ, यति डरलाग्दो क्राउड हुँदो रहेछ, त्यो क्राउडमा हामी हिँड्नै सक्दैनौँ है। म त कहिले हिँडेको पनि थिइनँ है, म कालिम्पोङमा पनि यहाँ हिँड्नै सकिनँ अनि म हिँडिनँ पनि, त्यस्तो क्राउड हुन्छ। त्यो क्राउडलाई चाहिँ त्यसलाई चाहिँ समुद्र भनेर बाइबलमा साङ्केतिक भाषामा, बाइबलमा चाहिँ साङ्केतिक भाषामा चाहिँ त्यसलाई समुद्र चाहिँ जातिहरू, राष्ट्रहरू, भाषाहरू, मान्छेहरू। अनि तर त्यो राज्य चाहिँ कसलाई दिने रहेछ? सर्वोच्चका पवित्र जनहरूले त्यो राज्य पाउनेछ र कहिलेसम्म राज्य गर्ने रहेछ? र सदा सर्वदाको लागि अधिकार गर्नेछ। हो, हेर्नुहोस् त, हो भनेको छ, यस दुई खेप भनेको चाहिँ सदा सर्वदाको लागि। आमेन। तपाईँले यो दानियल 7 को, त्यही कारण हामीले दानियल किन अध्ययन गरेको, यो एउटा भर्स पनि एकदमै इम्पोर्टेन्ट छ। तपाईँ र मलाई चाहिँ त्यो राज्य दिन चाहनुहुन्छ, त्यस कारणले हामीलाई जाँदै त्यो राज्य दिनको निम्ति नै उहाँले हामीलाई के गर्नुभएको, जाँचेर जाँचेर खारेर खारेर मात्रै दिनुहुन्छ। अब हामीलाई त्यो राज्य हामी बेहोरै नभएकोलाई मैले घरिघरि भनिबस्छु यो कुरा है। हामी जबसम्म यीशु जस्तै भएनौँ भने चाहिँ एक दिन हामी लुसिफरले पनि के गर्यो, त्यो महिमामा ऊ पुग्यो नि, जब ऊ ग्लोरियस भयो नि, लुसिफरले पनि के गर्यो, एन्जल्सहरूले पनि पाप गर्यो, उनीहरू पनि लड्यो, परमेश्वरको त्यो सिक्रेट कुराहरू देख्यो, स्वर्गमा पुग्यो है। त्यही कारण हाम्रो आदरणीय सोलोमन भाइले किन बाइबल पढाएर यति साह्रो घोटाएर यति साह्रो गहिरो वचन दिन्छ है। हामी जाति हुनुलाई क्रिस्चियन भएको थियौँ होला, हामी गरिब भएर क्रिस्चियन भएको थियौँ होला, हामी हेलचेक्राइ भएर तल जातकोहरू है मान्छेले हेपेर हामी क्रिस्चियन भएको थियौँ होला। तर अहिले हामीले बुझ्यौँ होइन रहेछ, त्यति मात्र कुरा होइन रहेछ। सदा सर्वदै उहाँसँग राज्य गर्नुको लागि उहाँको आगमन किन आउँदैछ, किन यो घटना घटेको, यो संसार चाहिँ नि आगोको रापले नाश हुन्छ। तपाईँले पल्टाउनुहोस् मसित है, तपाईँलाई थाहा छ है प्रभु यीशु आउनुभन्दा अगाडि चाहिँ भनेको छ, जब उहाँ आउनुहुन्छ नि, दोस्रो पत्रुस 3:10 भन्छ संसार चाहिँ केले नाश हुन्छ अरे, अब आगोले। त्यही कारण चारैतिर आगो लाग्दैछ, याद हुँदैछ तपाईँलाई? संसार चाहिँ आगोले नष्ट हुन्छ। अनि तपाईँ अनि म पनि आगोले खारिन्छौँ। हामी पनि अब हामीलाई पनि तातो हुन्छ, त्यति बेला चाहिँ गनगन गर्छै गर्दैन, उहाँले हेर्नुहुन्छ हामीलाई। अहिले त राम्रो सबै घर दामी छ, एसी छ, फ्यान छ, बत्ती छ, लाइट छ, हामी सबै छौँ, मजा छ है। तर एकदमै हिट हुन्छ नि त्यति बेला के रियल्ली हाम्रो हार्टले परमेश्वरलाई लभ गर्दैछौँ। त्यही कारणले चाहिँ नि हामी त्यो इमोसनमा आउनु हुँदैन भनेर भन्छ, ठिक हो। तर हामीले त्यो हाम्रो इमोसनमा चाहिँ नि त्यो भित्र त्यो रिलेसनभित्र हामी हुनुपर्छ। रिलेसनमा भयो भने चाहिँ जस्तै आमा बाउ पिक्चरमा देखाउँछ नि गुन्डा है, आमा बाबुले केटा र केटीलाई छुट्याउँदा पनि किन चाहिँ छुट्टिँदैन भन्दा चाहिँ त्यहाँभित्र एउटा इमोसनमा उनीहरू एट्याच भएको हुन्छ, अङ्गाला हालेको हुन्छ। तपाईँले यीशु ख्रिस्टलाई अङ्गाला हाल्नु हुँदैछ बाइबललाई बेला बेलामा है, बाहिरको मात्रै यस्तो अङ्गालो होइन, साँच्ची नै तपाईँले अङ्गाला हालेको हुनुपर्छ यीशुलाई है। साँच्ची नै तपाईँको इन्टिमेट रिलेसन हुनु पर्यो, तपाईँको यस्तो घनिष्ठ, अहिले मैले हात यस्तो गर्दैछु नि, यस्तै घनिष्ठ है। तपाईँ चाहिँ यति साह्रो प्रभुसँग तपाईँ सर्कमसाइज भन्छ नि, जब त्यो खतना गर्छ नि, काटिदिन्छ, त्यो चाहिँ हङ्गै हुन्छ अरे है। अब त्यो म हामीलाई थाहा छैन, देखेको पनि छुइनँ हामीले, तर काट्दै गर्दा केटाहरूको है त्यो चाहिँ हङ्गै हुन्छ अरे, सबै देख्छ, लुक्दैन अरे त्यो चाहिँ है। त्यो भनेको के भन्दा तपाईँ अनि म नि परमेश्वरमा त्यसरी काट्नुहुन्छ उहाँले हामीलाई। हामी जब काटिन्छ नि हामी हङ्गै हुन्छ, हामी बाहिरभित्र हामी सबै देखिन्छौँ, हाम्रो लुक्ने कुरै हुँदैन परमेश्वरसँग, हाम्रो लुक्ने कुरै हुँदैन, हामी हङ्गै हुन्छ, बजाउँदैनौँ, त्यस्तै जलाउनुहुन्छ है। दोस्रो पत्रुस 3:10 लेखेको छ है, उहाँले सबै कुरो आगोद्वारा के गर्नुहुन्छ, नाश गर्नुहुन्छ है। अनि उहाँ बादलमा है, प्रेरित 1:10 मा तपाईँले पाउनुहुन्छ, उहाँ बादलमा आउनुहुन्छ है। दोस्रो कमिङ भन्दैछु ल। दोस्रो कमिङ भनेको चाहिँ सबै आँखाले देख्ने, सिक्रेट कमिङ मैले अस्ति भने तपाईँलाई, अब मैले दोस्रो कमिङको भन्दैछु। उहाँ चाहिँ सबैले देखिने गरेर आउनु हुँदैछ उहाँ चाहिँ है। अनि 380 पल्ट यो यीशु ख्रिस्टको बारेमा है, उहाँ दोस्रो चोटि आउने बारेमा बताएको छ। अनि यहुदा 1:14 अनि 15 पनि छ, तपाईँले पढ्न सक्नुहुन्छ मसँग है। यहुदा, 8 त बजिहालेछ है, अब अलिकति पढौँ होला, म पनि एउटा ठाउँमा जानुपर्ने थियो कि। यहुदा 1:14-15 है। अनि यहाँनिर लेखेको छ 1:14 र 15मा, आदमदेखि सातौं पुस्ताको हनोकले पनि यी मानिसहरूको विषयमा यस्तो अगमबानी बोलेका थिए, हेर परमप्रभु आफ्नो असंख्य पवित्र जनहरूसँग आउनुभयो। अब हनोकले पनि भनेको थियो, अघि मैले हनोकको किताब पढ्नुहोस् भने नि, अब कतिले नपढ्नु भन्छ, तर इङ्ग्लिसमा चाहिँ फेरि सबले पढेको। हाम्रो चर्चमा पनि उहिले पास्टर बाउले म चाहिँ पुरा उहिले सानैदेखि, अहिले मेरो यहाँ दिदी जोडिनु भएको थियो, अहिले निस्किनु भएछ, म चाहिँ सानैदेखि वचन पुरा सुन्थेँ, 9 वर्ष है, 7-8 वर्षको हुँदादेखि ध्यान लगाएर सुन्थेँ है वचन। त्यो आफ्नो आफ्नो बानी हो कि के हो है। अनि मैले त्यति बेला नै सुनेको हनोकको चाहिँ उनीहरूले इङ्ग्लिसबाट पढेर चाहिँ पुरा भन्नुहुन्थ्यो चर्चतिर, तर पछि चाहिँ फेरि ट्रान्सलेट गरेर नेपालीमा निस्किँदा चाहिँ नपढ्नु नपढ्नु भन्ने म पनि छक्कै परेँ। मै हो कालिम्पोङमा मलाई राम्ररी मेरो दिमागमा क्लियर याद छ, हामीले त इङ्ग्लिसमा चाहिँ पुरा भनेर चाहिँ पढाएर सुनेको, फेरि पछि नेपालीमा पढ्दा चाहिँ नपढ्नु के भनेको त्यो चाहिँ मैले पनि बुझिनँ। त्यही किताब उनीहरूले इङ्ग्लिसमा पढी पढी हामीलाई चर्चमा पनि प्रचार गरेको मैले पनि सुनेको है, मलाई याद छ, किन म चाहिँ एकदम प्रभुको वचन ध्यान लाएर सुन्ने उहिलेदेखि नै थिएँ। त्यो होइन कि मलाई सबै याद छ भनेर, याद अहिले पनि मलाई बाइबलको भर्स कता कता याद छैन, तर त्यसो चाहिँ सुन्थेँ मैले चाहिँ। अनि मलाई चाहिँ पुरा मन पर्थ्यो स्टोरीहरू, कसैलाई हुन्छ नि त स्टोरीहरू मनपर्ने नबिर्सिने त्यस्तो नेचरको थिएँ म चाहिँ। अनि म चाहिँ एकदमै त्यो वचनहरू ध्यान लाएर सुन्थेँ, अरूले ध्यान नलाउँदा म चाहिँ एकदम ध्यान लाउँथेँ है। अनि त्यति बेला हनोकको किताबको हौ त्यो कुरा हुन्थ्यो, यहाँनिर पनि लेखेको छ है, आदमदेखि सातौँ पुस्ता, यो चाहिँ हनोकको किताब भनेको होइन, सातौँ पुस्तामा हनोकले पनि यो कुरोको विषयमा अगमबानी बोलेका थिए। अब बाइबलमा त छ, तपाईँले हनोक 5मा, उत्पत्ति 5मा हनोकको बारेमा पाउनुहुन्छ, 21-22मा, त्यहाँ हनोकले के पनि भनेको छैन, तर यो कहाँ भनेको छ भन्दा बुक अफ हनोकमा भनेको छ चाहिँ है। हनोकले पनि यी मानिसहरूको विषयमा यस्तो अगमबानी बोलेको थिए, हेर परमप्रभु असंख्य पवित्र जनहरूसँग आउनुहुन्छ, असंख्य पवित्र जनहरूसँग है आउनुहुन्छ, उहाँ एक्लै आउनुहुन्न अरे, असंख्य पवित्र जनहरूसँग सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। अब यो चाहिँ परमेश्वर न्याय गर्नुलाई दोस्रो चोटि आउनुहुन्छ, संसारको सबैले देख्छ। अब परमेश्वरलाई संसारको सबै मान्छेले त्यति बेला देख्छ उहाँ हौ यो न्याय गर्न आउँदाखेरि चाहिँ सबै आँखाले, तपाईँले प्रकाश 1:7 पनि पाउनुहुन्छ, यीशु ख्रिस्टलाई चाहिँ सबै आँखाले देख्नेछ है। अनि यीशु ख्रिस्टलाई तपाईँले यहाँ पढ्यो भने हेरौँ उहाँ बादलहरूमा आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्छन्, तिनीहरूले पनि जसले उहाँलाई घोचेर पृथ्वीको सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछ है। यो तपाईँलाई यो वचनहरू सबै याद नै भएको कुरा हो। अनि उहाँले यो मानिसहरूले जसले उहाँलाई घोचेको थियो सबै देख्नेछ। अनि तीन प्रकारको मान्छेहरूले देख्छ अरे। नम्बर 1 चाहिँ उहाँलाई घोचेकोहरू यहुदीहरू है, तपाईँले प्रकाश 1:7 अहिले हामीले पढ्यौँ। अनि योहन्ना 19:6-15 पढ्यो भने यहुदीहरू थियो। अनि जकरिया 12:10 पनि त्यहाँ पढ्यो भने यहुदीहरू नै थियो, तिनीहरू विलाप गर्छ त्यति बेला है। अनि त्यहाँनिर तपाईँले हेऱ्यो भने जातिहरू भनेको छ, ट्राइबहरू जसले अविश्वास गर्यो। अहिले भर्खर हामीले यहाँनिर योहन्नामा हामीले उसमा पढ्यौँ, सरी याकुबमा के पढ्यो भन्दा चाहिँ अविश्वासीहरू है, अनबिलिभहरू है, त्यो दोस्रो नम्बरमा आउँछ। अनि तेस्रो नम्बरमा तिनीहरूले पनि देख्छ, पहिलो पत्रुस 4:13 भन्छ, कसले देख्छ? तिनीहरू जसले चाहिँ कष्ट भोगेको छ है, प्रचार गरेर कष्ट भोग। तपाईँ र मैले नि कष्ट भोगेको छैन भने चाहिँ हामी ट्रु क्रिस्चियन भएकै छैन है। त्यसले गर्दा तपाईँलाई कष्ट आइरहेछ भने चाहिँ हामी रमाउँ। यहाँ भनेको छ पहिलो पत्रुस 4:13 तपाईँले हेर्नु सक्नुहुन्छ, पहिलो पत्रुस 4:13 म पढ्छु है। यहाँनिर भनेको छ, तर ख्रिस्टका कष्ट भोगमा सहभागी हुँदा चाहिँ रमाउनु अरे हामी, ताकि उहाँ महिमामा प्रकट हुँदा भनेको चाहिँ उहाँ जब आउनुहुन्छ महिमामा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक है। जब उहाँ आउनुहुन्छ महिमामा, जब सबैले देख्छ, दुलहीलाई चाहिँ उठाइन्छ सन्तहरूसँग, दुलहीहरू चाहिँ सन्तमा भएर आउँछ, तर अरू क्रिस्चियनहरू हुन्छ यहाँनिर, तपाईँलाई थाहा छ है यसको बारेमा, रेमनेन्ट क्रिस्चियनहरू हुन्छ है। अनि उनीहरूले थुप्रै त्यति बेला पनि कटनी हुन्छ। तपाईँ र मेरो सबैभन्दा यो प्रभुको आगमनको वचन सुन्दै हुनुहुन्छ नि, तपाईँ र मेरो एउटा ठुलो काम चाहिँ के हो भन्दा अब चाहिँ तपाईँले हरेक दिन एकजना न एकजनालाई चाहिँ प्रभुको बारेमा सुनाउनै पर्छ। तपाईँ आँसुसँग प्रार्थना गर्नै पर्छ। तपाईँको विश्वासी कोही पनि प्रभुमा आएको छैन भने उसलाई तपाईँले वचन सुनाउनुहोस्, तपाईँले प्रार्थना गरिदिनुहोस्, उनीहरूको निम्ति रुनुहोस् है, तपाईँ उनीहरूको निम्ति है। त्यो चाहिँ तपाईँ र मेरो लागि के हो, कष्ट हो। त्यो चाहिँ कष्ट भोग्नुपर्छ हामीले। यदि हामीले कष्ट भोगेनौँ भने हामी महिमित हुनै सक्दैनौँ। त्यही कारण नि अहिले तपाईँ र म कष्टको बाटो भएर हामी कतिजना दुःखको बाटो भएर गइरहेछौँ, हामीलाई खेदो भइरहेछ, निन्दा भइरहेछ, हामी दुखित भइरहेछ, हामीले यति साह्रो पर्छ। मलाई यहाँ थुप्रैले भन्छ है, म यति साह्रो यस्तो पेलिएर गइरहेछु है, तपाईँलाई घरको कोही बेला हस्बेन्डको, वाइफको, नानीहरूको है, हरेक कुराबाट कष्टबाट तपाईँ गइरहनु भएको छ। कतिलाई है तपाईँ प्रार्थना गर्ने स्ट्रगलमा भइरहेको छ, तपाईँलाई मान्छेले बुझेको छैन होला है, तर कष्ट भोग्नुपर्छ हामीले। तर कष्ट सँगसँगै दोस्रो चाहिँ प्रचार गर्नु चाहिँ रोकिनु हुँदैन। तर हामी है, हामी प्रार्थना पनि गर्दै प्रचार गर्दै है, त्यो चाहिँ हाम्रो लागि खुसीको दिन हुनेछ, ह्याप्पी है, एकदमै आनन्दित समय हुनेछ हाम्रो लागि। र अर्को चाहिँ तपाईँलाई म खासमा चाहिँ आज म तपाईँलाई त्यो जब प्रभुको आगमन हुन्छ अनि हाम्रो त्यहाँ न्याय हुन्छ है, त्यसको बादमा चाहिँ उहाँसँग बस्ने मान्छेहरू छ, अनि त्यसको बारेमा भन्नु पर्यो भन्दा त्यो टाइम बितिहालेछ, केही छैन, अर्को पालि हामी सुन्नेछौँ। र म तपाईँलाई अर्को मन्डे चाहिँ म तपाईँहरूलाई प्रभुको जुन जागृति अब आउँदैछ नि, कष्टबाट भएर हामी जाँदैछौँ, अनि त्यो कष्टबाट भएर जाँदै गर्दा हामी प्रभुको त्यो राज्य जुन चाहिँ प्रभुले हामीलाई जाँच गरेर गरेर मात्रै लान्छ है, कष्ट नभोगी लाँदैन है प्रभुले हामीलाई। मैले अघि नै भने किन लाँदैन, किनभने हामी पनि लुसिफर जस्तै डाउनफल हुन्छ। परमेश्वरको छोराले दुःख उनीहरूले के गर्यो, परमेश्वरलाई टेरेन, उनीहरू पनि पापमा गिर्यो। त्यसले गर्दा हामीलाई यीशु जस्तै बनाएर उहाँले हामीलाई कष्ट भोगेर हामी खारिएर हामीलाई अन्त मात्रै उहाँले लानुहुन्छ, अन्त मात्रै त्यो हामीलाई राजदण्ड दिनुहुन्छ, नत्र जोसुकैले दिनुहुन्न। किनभने एक दिन त्यो महिमामा पुगेर हामी लड्छौँ, हामीले दामी घर पायो भने कस्तो हुन्छ, अहिले नै हाम्रो नानीहरूले दामी चिज पायो भने बेहोरा देखाउनु थालिहाल्छ है। यसो हेर्नु त नानीको बेहोरा त आफ्नै त्यस्तै थियो होला नि त, त्यो सरेको है। हामीले यसो हेर्नुपर्छ आफैले, ए म यस्तै अझै निस्किनु पर्ने रहेछ। अनि त्यस कारणले चाहिँ परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। अदनको बगैँचामा चाहिँ किन जाँचेको रहेछ? मलाई जहिले पनि एउटा क्वेसन हुन्थ्यो, अदनको बगैँचामा आदम र हवालाई किन जाँचेको, किन शैतान आयो, मलाई त्यो हुन्थ्यो है। परमेश्वरले मलाई यस्तो पनि प्रश्न सोधेको छ है, त्यहाँनिर चाहिँ किन चाहिँ त्यो के भन्छ दुईटा फल राखिदियो, एउटा जीवनको फल र एउटा ज्ञान दिने फल जुन चाहिँ खानु नहुने, किन चाहिँ राखेको? साँच्चै नै मलाई पनि लाग्थ्यो किन चाहिँ त्यो ज्ञान दिने फल चाहिँ त्यहाँ राखेको, नराख्नु नि है। अनि हामीले सुनेका छौँ कि परमेश्वरले चाहिँ हाम्रो इच्छालाई हेर्नुहुन्छ, उहाँले हामीलाई रोबोट बनाउनु भएको होइन, विललाई हेर्नुहुन्छ। अनि मलाई र पनि मेरो चित्तै बुझ्दैन थियो, मलाई लाग्थ्यो किन चाहिँ त्यो विल पनि किन परमेश्वरले विल बनाएको, हामी विलिङली उहाँलाई आराधना गर्नुपर्छ है, हो हामीले उहाँ विलिङली गर्नुपर्छ, करेक्ट हो। तर मेरो हृदयभित्र एउटा प्रश्न चाहिँ थियो है जहिले पनि, किन चाहिँ त्यो बगैँचामा चाहिँ त्यो फल राखिदियो, नराखेको भए आज हामी कस्तो मजा आउँथ्यो नि भन्थ्यो। होइन रहेछ, त्यो फल चाहिँ परमेश्वरले राखेकै थियो रहेछ, किनभने मान्छेलाई चाहिँ जाँच गरिन्छ। त्यो कहाँनिर तपाईँले प्रश्न पाउनुहुन्छ त्यसको भन्दाखेरि प्रकाशको किताबमा पाउनुहुँदो रहेछ है। जब तपाईँले प्रकाशको किताबमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर प्रकाशको 20 है तपाईँले हेर्नु भने जब 1000 वर्ष लेखेको छ नि, त्यो 1000को बादमा तपाईँले हेर्नु भने फेरि त्यहाँनिर शैतानको निम्ति विनाश भनेको छ। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ। अनि 8 पदले भन्छ, र पृथ्वीको चारै दिशामा भएको देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउँछ। अझै फेरि त्यहाँनिर चाहिँ शैतान एकपल्ट के गर्दो रहेछ, 1000 वर्षको राज्यमा फेरि शैतान आउँदो रहेछ। किन आएको? परमेश्वरले फेरि पठाउँदो रहेछ, मान्छेलाई फेरि पनि जाँच हुने रहेछ। परमेश्वरले खारेर खारेर मात्रै लास्टमा तपाईँ र मलाई त्यो ठाउँमा राख्नुहुनेछ। आमेन। तर हामी डराउनु पर्दैन। तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ भने हामी डराउनु पर्दैन, हामीलाई जाँच्नु दिनुपर्छ। त्यही कारण दाउदले भन्छ, मलाई जाँच्नुहोस्, मलाई तपाईँको धर्मीजनले मलाई कुटोस् भनेको छ नि, धर्मीजन है परमेश्वर तपाईँले मलाई कुट्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई हेर्नुहोस् भने दाउदले यो रहस्यलाई बुझेको थियो। दाउदले भने अहिले नै मलाई जाँच्नुहोस्, अहिले नै। उसले उसको टाइमिङमा उसले भन्यो, उसको समय हुँदा, उसको यो 80 कति वर्ष बाँचे दाउद थाहा छैन है, 70-80 कति वर्ष, उसले भन्यो यो टाइममा मलाई जाँच्नुहोस्। उसलाई थाहा थियो कि एक दिन त्यो सदा सर्वदै त्यो राज्य दिनुहुन्छ। दानियलको अघि हामीले पढ्यौँ नि होइन, दानियललाई कस्तो चाहिँ खार्यो, दानियललाई नपुंसक बनाइदियो। थाहा छ नि, मैले अस्ति तपाईँलाई दानियलको अध्ययनमा बताउँदै थिएँ, दानियललाई नपुंसक बनाइदियो। दानियल राजघरानाको थियो, कस्तो चाहिँ भयो होला। तर दानियलले परमेश्वरलाई कहिले पनि छोडेन। त्यो पवित्रतामा ऊ अडेर बस्यो। ऊ त्यो जाँचबाट गएर जाँदा ऊ सफल भयो। उसको साथी विद्रोहीहरूले उसलाई खुट्टा तान्यो, उसलाई सिंहको खोरमा हालिदियो, तर पनि उसको विश्वास यति पनि हल्लेन। आमेन। अनि त्यही कारणले दानियल, बाइबलमा तपाईँले हरेक मान्छेलाई हेर्नुभयो भने त्यो जाँचबाट गएको छ उनीहरू। एभ्री टाइम नै यस्तो जाँच, त्यस्तो जाँच त तपाईँ र मलाई आएकै छैन। अयुबलाई हेर्नु भने अयुब यस्तो जाँचबाट जानु पर्यो। अनि वान्स अगेन फेरि पनि 1000 वर्षको राज्यमा पनि आफ्टर त्यो राज्यको बितेर पनि फेरि शैतानलाई एकपल्ट छोडिदिन्छ, हामीलाई फेरि जाँच गर्छ। त्यति बेला तपाईँ है म चाहिँ कतिको स्थिर छौँ, हाम्रो होल हार्टले चाहिँ प्रभुलाई हामीले साँच्चै माया गरेको छौँ कि छैन, त्यो कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र प्रभुले हामीलाई वचन पढाइ अनि सुनाइमा हामीलाई आशिष दिउन्। र आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। र म रिक्वेस्ट गर्छु है, हाम्रो अन्तिम प्रार्थना को हुनुहुन्छ यहाँनिर है?
प्रभु, धन्यवाद।
हजुर, पास्टर बाउ हुनुहुन्न है?
म छु।
हाम्रो अन्तिम प्रार्थना। हजुर?
म छु।
ए हुन्छ, अन्तिम प्रार्थना र आशीर्वाद गरिदिनुहोस् न है पास्टर बाउले नै। हवस् त।
आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समय जो तपाईँले हामीलाई दिनुभयो। अनि जसो हामीले सुरु गऱ्यौँ, अब फेरि पनि प्रभु यो समाप्त हुँदै गर्दाखेरि आजको दिन, आजको वचन, यो समयको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यो धन्यवाद दिँदै गर्दै गर्दाखेरि प्रभु तपाईँको छोरीको जीवनमा हामी तपाईँको रेभलेसनलाई प्रभु हामी रिलिज गर्छौँ, तपाईँको विजडमलाई हामी रिलिज गर्छौँ, तपाईँको अन्डरस्ट्यान्डिङलाई हामी रिलिज गर्छौँ। अनि प्रभु तपाईँको काउन्सिललाई पनि हामी रिलिज गर्छौँ। अनि प्रभु तपाईँले आफ्नो छोरीलाई अझ धेरै प्रकाशहरू तपाईँले दिनुहोस्, अझ धेरै प्रभु वचनको गुप्त र रहस्यका कुराहरूलाई बुझ्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि साथै प्रभु जसै उहाँले यो सेयरहरू गर्दै गर्दाखेरि अझ जुन चाहिँ अभिषेकमा उहाँ हुनुहुन्छ, अझ त्यो अनोइन्टिङमा प्रभु हामीलाई कनेक्ट हुनमा पनि तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु ताकि हामीले साँच्ची नै उहाँले सेयर गर्न भइरहेको कुराहरू अझ प्रभु आज असल प्रकारले बुझ्नमा पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हरेक नकारात्मक विचारहरूलाई हामी येशू नाममा हामी पन्छाउँदछौँ। नेगेटिभ थट्स, इमोसन्सहरूलाई प्रभु हामी ख्रीष्टको अधीनमा हामी राख्छौँ। र जसै यो समयमा प्रभु हामी आफूलाई समर्पण गर्दै गर्दाखेरि जति पनि वचनहरू हामीले सुनेको छौँ प्रभु, त्यो वचनहरू चाहिँ आज साँच्चै नै हाम्रो हृदयको पाटीमा, हाम्रो मनमा तपाईँले छाप लगाइदिनुहोस्, ताकि साँच्चै नै प्रभु आज यो वचनहरूलाई चाहिँ एउटा गार्डन झैँ आज साँचेर प्रभु आज राख्नमा अनि तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद यो समयको लागि। अनि सम्पूर्ण यो समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्, र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूमा प्रशस्त मात्रामा अनुग्रह गरून्, र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ।
जय मसीह, thank you so much सबैजनालाई।
जय मसीह।
जय मसीह, जय मसीह बहिनी, जय मसीह, जय मसीह,
जय मसीह।
सबैजनालाई।
धन्यवाद।
धन्यवाद।
धन्यवाद छोटे दिदीलाई।
आइटिपीलाई। भोलि सबैजना जानुहुन्छ होला है जसुवा। जय मसीह।
धन्यवाद।
हुन्छ, जय मसीह रोमा बहिनी, thank you. जय मसीह।
तपाईँ आउनु भएन भाउजू यसपालि जसुवामा?
आइन कि, तर म अनलाइनमा बस्दैछु नि।